नमस्ते, म राजेश गुरुङ है। हामी दार्जिलिङ लक्ष्य समूहबाट यहाँनिर नगरपालिकाको प्राङ्गणमा उपस्थित भएका छौँ। विशेष गरी आज नगरपालिकामा हामी एउटा मेमोरेन्डम दिनको निम्ति आएका थियौँ र आज दार्जिलिङ नगरपालिका अध्यक्ष केही कामले सायद उहाँ बाहिर हुनुहुँदो रहेछ र यो चाहिँ हामीले यो मेमोरेन्डमलाई चाहिँ हामीले नगरपालिकाको एउटा जेनरल एउटा डिपार्टमेन्ट भनिँदो रहेछ, उहाँ हामीले रिसिभ गराएका छौँ। र यो नगरपालिकामा हामी किन आउनु पर्यो त आज भन्दाखेरि योभन्दा पनि विगत दिनहरूमा पनि धेरैचोटि नगरपालिकामा आएर हामीले पत्रचारहरू गरेको छौँ है, हाम्रो विचारहरू राखेका छौँ दार्जिलिङ लक्ष्य समूहको तर्फबाट। र आज चाहिँ हामी फेरि किन आउनु पर्यो दार्जिलिङ लक्ष्य समूह चाहिँ यहाँनिर नगरपालिकामा भन्ने विषयमा तपाईँहरूलाई अवगत गराउनु पर्दाखेरि चाहिँ दार्जिलिङ लक्ष्य समूहले अहिले एउटा वर्तमानमा चारवटा एउटा विषयहरूलाई एउटा समावेश गरेर हाम्रो एउटा अर्जी चढाउन आएका थियौँ। र विशेष गरी ती चारवटा हाम्रो एउटा विचार भनौँ, हाम्रो माग भनौँ, त्यो के छ भन्ने विषयमा तपाईँहरूलाई उल्लेख गर्नु पर्दाखेरि म हजुरहरूलाई यहाँबाट पढेरै सुनाउन चाहन्छु ती चारवटा विषयमा। अब यहाँ के छ भन्दाखेरि नम्बर 1 विषय चाहिँ के छ भनेदेखिलाई हाम्रो दार्जिलिङमा जुन चाहिँ एउटा नवनिर्माण यहाँ पुरानो बिल्डिङहरू भत्काएर दुईवटा अहिले बजारमा एउटा निर्माण हुन गइरहेको बिल्डिङहरू छ है। त्यो बिल्डिङहरू जुन बनिँदैछ अहिले र त्यसमा जुन चाहिँ पुरानो दोकानहरू थियो त्यो दोकानहरूलाई त अब नयाँ बिल्डिङ बनाएपछि त्यो जुन प्रकारको पुरानो दोकानहरू थियो त्यो दोकानेहरूलाई त दोकान दिनु नै पर्छ है, उहाँहरूले पहिल्यैदेखि एउटा दोकानहरू गरिरहेको थियो। र बाँकी उब्रेको जुन प्रकारको दोकान हुन्छ त्यो बिल्डिङमा र त्यो दोकानहरू चाहिँ दार्जिलिङपट्टि व्यवसायमा चासो लिने स्थानीय भाइ बहिनीहरूलाई पनि त्यो बिल्डिङहरूमा चाहिँ ठाउँ दिनुपर्ने। नयाँ अब बनिएको बिल्डिङहरूमा चाहिँ हाम्रो माग चाहिँ के छ भन्दाखेरि भाइ बहिनीहरूलाई पनि एउटा हाम्रो एउटा स्थानीय भाइ बहिनीहरू जसले चाहिँ पढे लेखेर यहाँनिर काम पाएका छैनन् है, एउटा बिजनेस गर्छु भन्दैछ, उनीहरूलाई पनि त्यो बिल्डिङमा चाहिँ एउटा व्यवसायको निम्ति एउटा ठाउँ दिनुपर्ने। र ठाउँ दिनुपर्ने चाहिँ किन हुन्छ भन्दाखेरि आज हाम्रो दार्जिलिङमा धेरै एउटा हाम्रो भाइ बहिनीहरू पढे लेखेका छन्, कतिपय यहाँनिर अब उमेर छिपेर गइसक्यो भने कतिपय यहाँनिरबाट काम कुरो छैन, यहाँनिर पलायन भएर विदेशिनु परिरहेको छ। र यसर्थ यो जुन प्रकारको दुईवटा बिल्डिङ बनिँदैछ त्यसमा चाहिँ हाम्रो भाइ बहिनीलाई पनि एउटा रोजगारको निम्ति एउटा व्यवसायको निम्ति ठाउँ दिनुपर्ने। र ठाउँ चाहिँ कसरी दिनुपर्ने भन्दैमा अब यदि दोकान लिनु परे यसको निम्ति प्रक्रिया के कस्तो छ उक्त विषयलाई सार्वजनिक रूपमा खुलस्त गर्नुपर्ने चाहिँ हामी लक्ष्य समूहको माग छ। किनभने अब दोकान कसरी लिनुपर्ने हेर्नुहोस् है, अब दोकान कसरी लिनुपर्ने विषयमा चाहिँ नगरपालिकाले चाहिँ एउटा सार्वजनिक रूपमा चाहिँ एउटा भनिदियोस् प्रक्रिया के छ, यो प्रोसेसमा चाहिँ तपाईँहरूले नयाँ बनिएको बिल्डिङमा चाहिँ दोकान लिनु सक्छ भनेर चाहिँ जनसाधारणलाई खुलस्त रूपमा बताइदियो भनेदेखिलाई चाहिँ बिजनेसमा चासो हुनेले चाहिँ त्यो दोकान कसरी लिनु सक्छ, त्यसको कसरी किन्नु सक्छ, त्यसको प्रक्रिया के हो, त्यो प्रकारले बताइदियो भनेदेखिलाई चाहिँ असल हुन्छ। किनभने यहाँनिर विगत दिनमा विगत वर्षहरूमा पहिला पहिला पनि दार्जिलिङमा बोर्डहरू थियो, के भइरहेको छ भने चिनाजाना भाइ भतिजा भातहरूलाई चेपेर है, चिनाजाना भाइ भतिजा भातहरूलाई चेपेर एकैजना मान्छेको यहाँनिर तिनवटा चारवटा दोकान पनि छ बजारमा, नगरपालिकाको अधीनमा रहेको बिल्डिङमा तिनवटा चारवटा दोकान पनि छ। र के गरिँदैछ भनेदेखिलाई एउटा दोकान चाहिँ आफूले चलाएर दुई तिनवटा दोकान चाहिँ भाडामा 30,000 35,000मा दिइरहेको छ। अब मुनाफा कमाउनेले भोलि नयाँ बिल्डिङ बनेको ठाउँमा गएर उनीहरूले नै फेरि त्यो दोकानहरू किनेर फेरि उहाँहरूले भाडामा दिएर म्युनिसिपालिटीलाई चाहिँ वर्षमा 1000 1500 बुझायो भनेदेखिलाई हुन्छ। यहाँनिर स्थानीय बेकारी भाइ बहिनीलाई पो ठाउँ दिनुपर्छ त त्यो दोकानमा भन्ने चाहिँ हाम्रो 2 नम्बर माग छ। र अघि मैले भनेर जस जसको अघिबाटै 3-4वटा दोकान छ उनीहरूलाई चाहिँ अब नयाँ बनिएकोमा चाहिँ दोकान दिनु हुँदैन। किन उनीहरूले दोकान लिन्छ, हेर्नुहोस् यहाँनिर पैसा भएको मान्छेले पैसा कमाएको कमाएको छ, दोकान किन्छ राख्छ, दुनियाँभरको मान्छे यहाँनिर ल्याएर बाहिरबाट ल्याएर भाडामा दिएर चाहिँ उनीहरूले चाहिँ पैसा कमाएर व्यवसाय चलाइरहेको छ, मुनाफा कमाइरहेको छ। दार्जिलिङलाई चाहिँ अब भुरेन जस्तो बनाइरहेको पनि हामीले देखिरहेको छौँ। यसमा चाहिँ एकदम छानबिन गरेर मात्रै यो नयाँ बनिएको ठाउँमा चाहिँ एकदम नयाँ मान्छे स्थानीय हाम्रो भाइ बहिनी जसको चाहिँ काम धन्दा छैन, काम धन्दा नभए उहाँहरूले बिजनेसमा चासो राख्छ, पहिला उहाँहरूलाई प्राथमिकता दिनुपर्छ भन्ने चाहिँ हामी दार्जिलिङ लक्ष्य समूहको चाहिँ माग छ। र अर्को चाहिँ के छ भन्दाखेरि सहरको मापदण्डलाई ध्यानमा राखेर चाहिँ उक्त भवनहरू निर्माण गर्नुपर्ने, बहुतल्य बिल्डिङहरूको नियम कानुन अन्तर्गत बनाउनु पर्ने। अब बहुतल्य बिल्डिङ, हाई राइज बिल्डिङ, हामीले कसैको पनि बिल्डिङ भत्काउँदा भनेको छैनौँ, हामीले केस पनि गरेको छैनौँ। तर आजभन्दा 10 वर्ष अगाडिदेखि हामीले हाई राइज बिल्डिङमा कन्ट्रोल हुनुपर्छ, दार्जिलिङमा कन्ट्रोल हुनुपर्छ भन्दै आएको हो। अहिले धेरैले खोक्दैछ यो विषयमा, अहिले आएर चाहिँ धेरैलाई थाहा भयो दार्जिलिङमा चाहिँ हाई राइज बिल्डिङ भएछ भनेर धेरैले खोक्नु थालेको छ, तपाईँहरूले देख्नु भइरहेको छ होला। तर आजभन्दा 10 वर्ष अगाडि हामीले नगरपालिकामा अर्जी चढाउँदा हाई राइज भयो दार्जिलिङमा कन्ट्रोल गर्नुपर्छ भन्दाखेरि।
कसैले पनि त्यति बेला चासो लेख्थेन, तर अहिले विभिन्न प्रकारको यहाँनिर थुप्रैहरू छ। हाइराइसमाथि बोलेको राम्रो हुन त हाम्रो कुरालाई अनुसरण गरेर यसो सिके चाहिँ बोल्दैछ, अहिले पनि कन्ट्रोल गऱ्यो भने चाहिँ राम्रो। तर कसैको घर बिल्डिङ भत्काउ भने त कन्ट्रोल चाहिँ हुनुपर्छ, किनभने अस्ति त्यो उत्तराखण्डमा जोशीमठ जस्तो दार्जिलिङ चाहिँ भोलि डुबेर तल पात्री कमानको त्यो आचीको घारीतिर पुग्नु सक्छ। हामीले अघिबाट भन्दै भन्दै आएका छौँ, तर हामी त्यो केस सेस गर्नेमा हाम्रो त्यो अहिले के छ दार्जिलिङमा अर्काको गोजीको पैसा लगाएर है प्रतिशोध लिनुको लागि केस गर्नेहरू पनि थुप्रै छ है। हामी चाहिँ 10 वर्ष भयो दार्जिलिङ लक्ष्य समूह चाहिँ कसैकोबाट 5 पैसा पनि मागेको छैनौँ। हाम्रो आफ्नो यहाँनिर लक्ष्य समूहको पैसा मिलाएर एउटा दार्जिलिङ बेटरमेन्टको लागि बोल्ने संस्था हो। कसैको हामी लक्ष्य समूह बाहेक कसैकोबाट आज हामीले 5 कन्ची कुनैको नेता फलाना ढिस्का कसैको शरणमा गएर 1 रुपियाँ दियो हामीलाई, हामी दार्जिलिङ बेटरमेन्टको लागि यो गर्दैछौँ त्यो गर्दैछौँ भन्ने संस्था होइन। हाम्रो एनजिओ पनि होइन। हाम्रो चाहिँ यहाँनिर एउटा ग्रुप चाहिँ के हो भन्दाखेरि दार्जिलिङ चाहिँ अलिकति राम्रो होस् है भन्ने विषयमा चाहिँ हामीले जनआवाजको कामहरू चाहिँ 10 वर्ष अगाडिदेखि गर्दै आइरहेको र आज पनि हामी यही चारवटा विषयवस्तुलाई लिएर यहाँनिर आएका छौँ। र फेरि एकपल्ट आज चेयरम्यान साहब त हुनुहुन्न रहेछ, फेरि एकताल म यहाँबाट भन्न चाहन्छु, यो नयाँ बनिँदै गरेको बिल्डिङ जुन प्रकारको छ तपाईँहरूले यसमा चाहिँ यी कुराहरू हामीले चारवटा विषयवस्तु हामीले लेखेर तपाईँहरूलाई दिएका छौँ। यसमा चाहिँ तपाईँहरूले ध्यान पुऱ्याएर आउने दिनमा काम गरिदिनु भयो भने चाहिँ राम्रो हुने थियो भन्ने हाम्रो दार्जिलिङ लक्ष्य समूहको चाहिँ विचार छ।
के लाग्छ तपाईँहरूलाई यो जुन चाहिँ तपाईँले चाहिँ भन्नु चाहेको त्यो पहिलो माग छ तपाईँको है, यो खुल्ला टेन्डर होस् भनेर नै तपाईँको यो माग हो, खुल्ला टेन्डर हो त्यो दोकानको जुन चाहिँ कुरा गर्नुभयो नि।
अब यो जुन प्रकारको बिल्डिङ नयाँ बनिँदैछ हेर्नुहोस् है, बनिँदा बिल्डिङ कसै व्यक्तिले त बनाएको होइन नि त यो बिल्डिङ त, यो त गभर्मेन्ट फन्डमा एउटा म्युनिसिपालिटीले हुनसक्छ, ब्याङ्कबाट लोन लिएर बनाएको होला। अब यसको टेन्डर चाहिँ ठिक सठिक रूपमा खुल्ला रूपमा हुनु पर्यो। खुल्ला रूपमा पनि मैले अघि भनिहालेँ, स्थानीय भाइ बहिनीले पनि एउटा किन्नु सक्छ नि त दोकान होइन। म्युनिसिपलको के छ प्रोसेस, के छ प्रक्रिया के छ, त्यो चाहिँ खुल्ला रूपमा जनाइदियो भने इन्ट्रेस्ट हुने हाम्रो स्थानीय रैथानेले चाहिँ त्यो दोकानहरू किनेर एउटा बिजनेस बट्टा चलाएर उहाँहरूले पनि आफ्नो जीविका चलाउनु सक्छ। तर पहिलाबाट जस जसको यहाँ 3-4वटा दोकान थियो तिनीहरूलाई चाहिँ दिनु हुँदैन र भाइ भतिजाबाद चेप्ने काम चाहिँ हुनु हुँदैन। यहाँ पहिला पहिला भाइ भतिजाबाद आफ्नो मान्छे चेप्ने हुँदाखेरि चाहिँ चम्चा चम्चेहरूको चाहिँ यहाँनिर 2-3वटा दोकान 3-4वटा पनि छ। त्यस्तो चाहिँ अब चाहिँ हुनु हुँदैन दार्जिलिङमा भन्ने चाहिँ हाम्रो माग भनाइ हो। र भोलिको दिनमा हामीले केही पनि सक्नु भने त्यो बिल्डिङको अगाडि आएर चाहिँ धरना भोक हडताल बस्ने स्थितिहरू चाहिँ नआओस्, हाम्रो भनाइ चाहिँ त्यो हो।
के लाग्छ तपाईँहरूको यो जुन चाहिँ माग छ नगरपालिकाले सुनिदिन्छ जस्तो लाग्छ तपाईँलाई?
अब नगरपालिकाले सुनिदिनु पर्यो है। अनि अर्को कुरा के भन्न चाहन्छौँ, हामी 10 वर्ष अगाडि बोल्दै बोल्दै रहरले होइन नि तपाईँको सबै कुरा व्यवस्थित छ भनेदेखिलाई किन बोलिरहनु, अव्यवस्थित भएको प्रकारले अव्यवस्थित छ र त हामी बोल्छौँ तपाईँको, हामीलाई पनि रहर छैन तपाईँको आफ्नो काम धन्दा छोडेर आएर यी विषयहरूमा बोलिरहनु। तर के छ भने आउने भावी पिँढी छ है, यहाँको भावी पिँढीहरू हेर्नुहोस् न दिनदिनै बाहिर गएर पलायन भइरहेछ, त्यस्तो नहोस् दार्जिलिङमा भन्ने हाम्रो सोच हो। र यो सोचको निम्ति चाहिँ हाम्रो भाइ बहिनीलाई पनि म के भन्न चाहन्छु, यहाँको रैथानेलाई पनि के भन्न चाहन्छु भने नाचेर गाएर मात्रै हुँदैन। अब नाचेर गाएर हुँदै हुँदैन, यो दार्जिलिङमा गोर्खा बस्थ्यो कि भन्ने एक दिन यहाँनिर आउँछ। पब्लिक पनि सचेत हुनु पऱ्यो नि त, पब्लिक पनि सचेत भएर अगाडि, जबसम्म पब्लिक सचेत भएर अगाडि आउँदैन नि केस गर्दा पनि हुँदैन, केही गर्दा पनि हुँदैन। पब्लिक ठाउँमा बस्ने यहाँको रैथाने पनि सचेत हुनु चाहिँ यो दार्जिलिङको चाहिँ जरुरी छ। त्यहाँ आमालाई पल्लारे साइलोले म त ढले ढले भन्ने गीतमा नाचेर मात्रै चाहिँ हुँदैन, नाचिरहन्छ होइन, कुन दिन यहाँनिर ढलिसक्यो ढल्छ पनि।